नमस्ते मेरा प्यारा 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 भन्दा प्यारा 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 युट्युबका साथीहरू, आज म तपाईहरुलाई हाम्रो गाउँमा हुने एक चिज देखाउन गइरहेको छु। यो हो बहुत ठुलो औषधि, जो मान्छेहरूले उपचार गर्दा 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 पनि निको नभएर सधैँभरि औषधि खाइरहन पर्ने, दबाई मेडिकल धाइरहन पर्ने मान्छेहरूको लागि म आज एउटा नयाँ उपचार लिएर आएको छु। निश्चय पनि ध्यान दिनुहुन्छ भन्ने आशा छ र यो भिडियो हेरेपछि मलाई सेयर, सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनुहुन्छ भन्ने पनि आशा छ। साथीहरू, यो हाम्रो गाउँमा पाइने एक असुराको रुख हो। यसलाई हामीले असुरो भन्छौँ। असुरो भनेको यो विशेष गरेर हामीले यसलाई के को लागि युज गर्थ्यौँ त भन्दा पहिला पहिला धानको बिउ राख्ने ठाउँमा यसलाई गाडेपछि मल हुन्छ भनेर हामीले यसलाई युज गर्ने गर्थ्यौँ। त्यस्तै गरी अहिले जानकारीमा आए अनुसार यो एकदम स्वास्थ्यको लागि पनि एकदमै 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 सपोर्टिभ र सहयोगी छ। जस्तो के को लागि त भन्नुहुन्छ भन्दा यो ब्लड प्रेसर हाई भएको मान्छेहरूलाई, यो फुल देख्नु भएको छ, यो फुल हो, यो यसैको फुल हो, यो यसको फुल हो, यसबाट यो फुल फुलेको छ। यसलाई हामीले सानसाना यसको यस्तो डाक्लाहरू लिएर चस्मा बनाउने पनि काम गर्थ्यौँ, चस्मा जस्तो बनाएर आँखामा लगाएर लाउने पनि गर्थ्यौँ। तर त्यतिखेर थाहा थिएन कि यो यति ठुलो औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर। यो कस्तो छ त भन्नुहुन्छ भने यसको यो फुलहरू छ नि, यो फुलहरू तपाईँहरूले यसलाई टिपेर सुकाएर दिनको यसको करिबन एक चम्चा यसको पेस्ट बनाएर, एक चम्चा पनि धेरै हुन्छ, एक चम्चा जति पेस्ट बनाएर अथवा पानी हालेर त्यो 5वटादेखि 6वटा फुल, 4वटादेखि 5वटा फुलको पेस्ट बनाएर पानी हालेर एक गिलास बनाएर दैनिक रूपमा पिउनुहुन्छ भने यो एकदमै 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 स्वास्थ्यको लागि फाइदाजनक छ। जसलाई कसलाई फाइदाजनक छ त भन्दाखेरि जसलाई ब्लड प्रेसर हाई छ। तर ब्लड प्रेसर लो भएको मान्छेले पनि कृपया प्रयोग नगर्नु होला, किन भन्दा ब्लड प्रेसर लो हुनेलाई अझै ब्लड प्रेसर लो हुने सम्भावना बढ्न सक्छ। त्यसैले गर्दा मैले तपाईँहरूलाई यो जानकारी दिन्छु कि सकेसम्म अझ यसलाई के गर्नुहोस् भन्दा यसलाई पिसेर तपाईँहरूले एकैचोटि तितो व्रत भएर खान सक्नुहुन्न, पिउन सक्नुहुन्न भने पनि थोरै थोरै मह मिसाएर अथवा थोरै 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 भन्दा पनि थोरै चिनी मिसाएर पनि यसको प्रयोग गर्न सक्नुहुनेछ। यसको प्रयोगले तपाईँको प्रेसरलाई मात्रै होइन, तपाईँको सुगर लेभललाई, सब तपाईँको सुगर लेभल बढी छ भने सुगर लेभललाई पनि काम गर्छ भन्ने जानकारी आएको छ। मैले त्यही सुन्नमा पाएको छु, धेरैजना गाउँको मान्छेहरूले सुनाउनुहुन्छ। त्यसो हुँदाखेरि यो असुर हो, यसको प्लिज एकचोटि तपाईँहरूलाई ब्लड प्रेसरको हाई छ भने यसलाई युज गर्नु होला। तपाईँको घर नजिक यो जहाँ पनि पाउन सकिन्छ, यो असुरा हो, यसलाई जहाँ पनि प्राप्त गर्न सकिन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले यसलाई प्राप्त गर्न यदि तपाईँहरूकोतिर छैन, कसै अन्त्य छ भने पनि मेरोमा जति पनि छ, तपाईँहरू आउनुभयो हेर्नुभयो भने यहाँबाट लिएर जान सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो फुल छ, यो फुल यस्तो राम्रो छ। यसलाई लिएर गएर दैनिक रूपमा कृपया एक चम्चा 4देखि 5वटा फुल जतिको सानो पेस्ट बनाएर त्यसमा पानीमा घोलेर अनि त्यसपछि सक्नुहुन्न भने थोरै चिनीमा घोले पनि हुन्छ। त्यसरी दैनिक सेवन गर्नुभयो भने तपाईँको प्रेसरलाई कन्ट्रोल गर्ने काम गर्छ भन्दै अहिलेलाई यो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। मेरो भिडियोलाई हेरेर लाइक गरेर सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ र वाच गरिदिनुहुन्छ भनेर र मेरो च्यानललाई पनि सब्सक्राइब, लाइक र कमेन्ट सेयर गर्न नबिर्सनुहोला। हस् त अहिले यति भन्दै फेरि अर्को अर्को यस्तै उपचार लिएर आउनेछु। नयाँ नयाँ चिजहरूको जानकारी दिनको लागि सदैव तपाईँहरूको सामुन्ने छ GB channel 99। Okay, bye bye, take care, all of you साथीहरू। Okay, bye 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 bye. ल औषधि उपचार हो, ढिलो नगर्नुहोस्। Bye bye.